साउथ कोरिया स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। आजको भिडियोमा मैले बताउने छु कि आएको 5 दिनमा 5वटा कामहरू के के गर्नुपर्ने हुन्छ जसले गर्दा तपाईँलाई साउथ कोरियाको बसाइ उपलब्धिमूलक रहोस्। किनकि सुरुवातबाटै तपाईँलाई सजग रहनुभयो, के गर्नुपर्छ के गर्नु हुँदैन थाहा भयो भने चाहिँ लङ टर्म सस्टेन गर्नको लागि एकदमै सजिलो हुन्छ। भिडियो सुरुवात गर्नभन्दा अगाडि हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। कमेन्ट सेक्सनमा कुनै इन्क्वायरी छ भने राख्नुहोला, म तपाईँको छिटोभन्दा छिटो त्यो इन्क्वायरीको सल्युसन लिएर आउने प्रयास गर्ने नै छु। Let's begin the video. पाँचवटा गर्नुपर्ने काममा नम्बर 1 काम भनेको आउँदा बित्तिकै तपाईँ जीएस अथवा 7-Eleven मा जानुहोस्, त्यहाँ टी मनी कार्ड भन्ने हुन्छ, ट्राभल कार्ड भन्ने हुन्छ। त्यो कार्ड तपाईँलाई अनिवार्य रूपमा चाहिन्छ। ट्राभल कार्ड के को लागि चाहिन्छ त? साउथ कोरियामा बस अथवा मेट्रो चढ्नको लागि, एक ठाउँबाट अर्को ठाउँ जानको लागि क्यास त्यति धेरै युज हुँदैन, हुन हुन्छ तर म्याक्सिमम ठाउँहरूमा चाहिँ कार्ड मात्र युज हुन्छ। जानुहोस्, 3000 4000 वन पर्छ, त्यसमा चाहिँ 10,000 20,000 30,000 वन चाहिँ डिपोजिट गर्नुहोस्। त्यो तरिकाले तपाईँले ट्रान्सपोर्टेसन गर्न सुरुवात गर्न सक्नुहुन्छ। नम्बर सेकेन्ड पोइन्ट भनेको तपाईँलाई तीनवटा एप्लिकेसनहरू नभई नहुने हुन्छ। नम्बर 1 भनेको नाभेर एप्लिकेसन हुन्छ, नम्बर सेकेन्ड भनेको ककाओ म्याप हुन्छ। यो भनेको दुईटै लोकेसनको लागि, एक ठाउँदेखि अर्को ठाउँमा जानको लागि हेल्पफुल म्याप एप्लिकेसनहरू हुन्। नाभेर एप्लिकेसन चाहिँ अलिकति इङ्ग्लिसमा चाहिँ भएको हुनाले अलिकति सजिलो हुन्छ इन्टरनेसनल स्टुडेन्टहरूलाई भने। अब ककाओ चाहिँ अलिकति कोरियन बेसिसमा हुन्छ। यहाँबाट ट्याक्सीहरू गर्नको लागि, लोकेसनहरू हेर्नको लागि, मेट्रोको डिटेल हेर्नको लागि चाहिँ ककाओबाट चाहिँ तपाईँलाई सजिलो हुन्छ। भने थर्ड एप्लिकेसन रहेको छ पपागो ट्रान्सलेसन एप्लिकेसन, पपागो एप भन्छ है। यो किन चाहिन्छ भन्दाखेरि गुगल ट्रान्सलेटले चाहिँ इङ्ग्लिसलाई चाहिँ एक्ज्याक्टली कोरियामा जुन स्थानीय तहमा जुन ल्याङ्ग्वेज युज हुन्छ त्यो ल्याङ्ग्वेजमा कन्भर्ट गर्दैन, तर पपागो चाहिँ कोरियाबाटै बनेको एप्लिकेसन भएको हुनाले यसमा इङ्ग्लिस बोल्दा बित्तिकै यहीँको भाषामा चाहिँ कोरियनमा ट्रान्सलेट गरिदिन्छ अथवा कोरियनलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने काम गर्दछ। नम्बर थर्ड काम तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले सिम चाहिन्छ। सिमको लागि के गर्नुहोस् भन्दाखेरि नम्बर 1 पोइन्ट, तपाईँ जुन कन्सल्टेन्सीबाट भिजा एप्लाई गरेर आउनु भएको छ त्यही कन्सल्टेन्सीसँग डिल गर्न सक्नुहुन्छ। कन्सल्टेन्सीले कुनै पनि मोबाइल सपसँग लिङ्क गरेका हुन्छन्, त्यहाँबाट तपाईँलाई सिधै सिम प्रोभाइड गर्छन्। भएन भने कोरिया आउँदा बित्तिकै कोरियामा भएका मोबाइल सपहरूको फेसबुक पेजहरू हुन्छ, त्यहाँबाट कन्ट्याक्ट गर्नुहोस्। उनीहरूले तपाईँको लोकेसनमा चाहिँ कुरियर गरिदिन्छन्, तपाईँको रुमको अगाडि चाहिँ तपाईँको सिम आउँछ। त्यो पनि भएन भने सोलको सेरोफेरमा हुनुहुन्छ भने दङदेमुनमा नेपाली मार्टहरू, नेपाली मोबाइल सपहरू छन्, त्यहाँ गएर चाहिँ सिधै तपाईँले पासपोर्ट देखाएर पासपोर्ट लगेर सिम लिन पाउनुहुन्छ। नम्बर 4 काम के गर्नुहोस् भन्दाखेरि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको वरिपरि नाभेरबाट अथवा ककाओबाट के चेक गर्नुहोस् भन्दा थाइसो अथवा जीएस मार्ट तपाईँको नियर बाई कहाँ छ। यो यस्तो सपहरू हुन् थाइसो चाहिँ, जहाँ तपाईँले 50, 100, 200, 500, 1000 नेपाली करेन्सीमा चाहिँ तपाईँले आफ्नो घरमा चाहिने बेसिक एसेन्सियल प्रोडक्टहरू मजाले पाउन सक्नुहुन्छ। तपाईँ केमा पकाउने, केमा खाने, के बस्ने, के लाउने, सबै ए टु जेड प्रोडक्टहरू चाहिँ थाइसोमा पाउँछ सस्तोमा, नेपालको 100, 200, 300 पसलहरू जस्तै रहेको छ। त्यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। नम्बर फिफ्थ र सबैभन्दा इम्पोर्टेन्ट काम के हो भन्दाखेरि आउँदा बित्तिकै कामको पछाडि नभाग्नुहोस्। काम काम काम, कोरिया आएको एक महिनामै लाख रुपियाँ कमाउनको लागि आएको होइन, त्यो कुराका पनि ध्यान दिनुहोस्। आएको 1 2 3 एटलिस्ट म त के भन्छु भन्दा 3 देखि 4 महिना चाहिँ चुप्प लाएर ल्याङ्ग्वेज पढ्नुहोस्। ल्याङ्ग्वेज भयो भने चाहिँ तपाईँको फर्स्ट सेमेस्टर सकेको नेक्स्ट डे पनि तपाईँले काम पाउन सक्नुहुन्छ। ल्याङ्ग्वेज भएन भने उयो गधा मजदुरी गर्नुपर्ने हुन्छ। त्यही भएर ल्याङ्ग्वेजमा काम दिनुहोस् है। आउँदा बित्तिकै काम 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 भनेर दौडिनु भयो भने र इमिग्रेसनले छोप्यो भने चाहिँ तपाईँको एआरसी कार्ड तपाईँको हातमा आउनभन्दा अगाडि चाहिँ उयो कोरियाबाट नेपालको डिपोर्टेसन कार्ड तपाईँको हातमा आउन सक्छ। त्यही भएर त्यो गल्ती नगर्नुहोस् है, ल्याङ्ग्वेजमा काम गर्नुहोस्। अरू केही इन्फर्मेसन चाहिएमा चाहिँ तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ, म तपाईँलाई हेल्प गर्छु। तर यी 5वटा काम सुरुवातको 5 दिनमा गरिहाल्नुहोस्।